Hello guys, welcome to my vlog. It's me Nirdosh Karna vlogger. म चाहिँ अहिले ठ्याक्कै पछाडि दुनै हो, डोल्पाको सदरमुकाम दुनै। अब चाहिँ म आज लगातार 6 दिन पानी लगातार पछि चाहिँ म सदरमुकामबाट घर फर्किँदैछु। ठ्याक्कै पछाडिको यो गेट दुनैको गेट हो, यहाँबाट उता पुरा दुनै हो, यो भेरी होइन, पछाडिको हस्पिटल लाइन हो। अब म चाहिँ जाँदैछु, बाटो अलिकति डेन्जर छ, बिच बाटोमा चाहिँ पहिरोहरू आएको छ, त्यसमा चाहिँ म देखाउँछु हजुरलाई, मजाले हेर्नु होला। अनि मेरो च्यानललाई चाहिँ पहिला हेर्नुभन्दा अगाडि सब्सक्राइब गरेर बेल आइकन घन्टी थिचिदिनु होला। ल हेरौँ, म ब्याक देखाउँछु कस्तो लाग्छ। म चाहिँ बाटोहरू कस्तो छ के छ अवस्था, म घर पुग्नेसम्म यहाँबाट चाहिँ लगभग 4 घन्टा हिँड्नुपर्छ। 4 घन्टाको यात्रा कस्तो हुन्छ म देखाउनेछु। Thank you so much. म चाहिँ क्यामेरा ब्याकतिर जान्छु है त। ल मेरो यात्रा चाहिँ अब दुनैबाट त्रिपुरा सुन्दरी नगरपालिका हुँदै त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 9 पुग्ने मेरो चाहिँ गन्तव्य चाहिँ आजको त्यहाँ हो। हिँड्दैछु, हेरौँ बाटो कस्तो छ। म बाटोमा साथीहरू कोही पनि भेटेको छैन, एक्लै हिँडिरहेको छु है। हिँडौँ न साथीहरू। अब आज यत्रो पानी वर्षापछि चाहिँ धेरै हिँडेको अगाडि चाहिँ देखेको छु मैले, त्यही त्यो ढिका पछाडि चाहिँ मान्छेहरू गइरहेको देखेको छु। त्यही हिसाबले चाहिँ म हिँड्छु। बाटोमा चाहिँ साथीहरू पनि चाहिन्छ है गाइज। ल हेर्दै जानु होला, म चाहिँ मजाले देखाउने छु डोल्पाको यति राम्रो ठाउँ है। आज अलिकति उज्यालो भएको छ, यो अलिक खुसी पनि लागेको छ होइन। धेरै ठाउँ क्षति, बाटोहरू धेरै ठाउँ बिगारेको छ, क्षति पारेको छ यो पानीले, वर्षाले होइन। जिन्दगीमा चाहिँ म जन्मिएको सालदेखि अहिलेसम्म चाहिँ यो वर्षदेखि र यो जुन आज एक हप्तासम्म पानी आयो, यस्तो चाहिँ जन्मेदेखि अहिलेसम्म देखेको थिएन। लगातार 4 दिन आयो, लगातार 6 दिन आयो। आज पनि त्यति मौसम क्लियर छैन, अलिकति जे होस् यति धेरै क्लियरमा हामीले चाहिँ मानेका छौँ, किनकि हिजो अस्तिको तुलनामा आज चाहिँ धेरै नै यो चाहिँ राम्रो मौसम हो। यो चाहिँ डोल्पाको सदरमुकामबाट बग्ने भेरी यो माथि सेफोक्सुन्दो धोताक्सीबाट आउँछ यो पानी चाहिँ। यो भेरी चाहिँ नछोडेर सुर्केसम्म पुग्छ। हामीहरू चाहिँ तल गाडीको यात्रा गर्नु, हिँडेर यात्रा गर्नु पऱ्यो भने चाहिँ खोलै खोल जाने हो। हामी चाहिँ बाटो यता खोलो यता, यही तरिकाले हामी यही रफ्तारमा हिँड्छौँ। ठिक छ गाइज, धेरै कुरा नगरौँ। बाटोको अवस्था यहाँको चाहिँ दृश्यहरू हेरौँ एकचोटि, यहाँबाट फर्केर दुनैतिर हेरौँ है त। वा यो चाहिँ दुनै बजार पुरै देखिएन, यो उता हस्पिटल लाइन भयो, ऊ त्यो ढिकाबाट पुरै देखिन्छ। कुनै दिन मौका मिल्यो भने चाहिँ त्यो ठाउँ गएर चाहिँ म देखाउने प्रयास गर्नेछु। ओके, म हिँड्दै गर्छु, हेर्दै गर्नु होला है त। ओहो, बाटो बिग्रिरहेछ क्या हो। सो गाइज, यो बाटो बिग्रिए जस्तो सङ्केत छ, ठुलो ठुलो ढुङ्गाहरू आएछ बाटोमा, बिच बाटोमा माथि एउटा पहिरो झरिरहेछ है। अब चाहिँ भिडियो बनाउनु पनि अलि रिक्सै छ, किन भन्दाखेरि यहाँ चाहिँ मोबाइल समात्ने कि माथितिर हेर्ने भन्ने कुरा हुन्छ। म एक्लै पनि छु, साथीहरू पनि छैन होइन, त्यो कारणले यताउता हेरेर हिँड्नुपर्ने हुन्छ, अलिकति चाहिँ रिक्स लिएर हिँड्नुपर्ने छ है। त्यो भएर चाहिँ धेरै साथीहरू चाहिँ भोलि आउने, म चाहिँ आजै जाने काम परेको हुनाले चाहिँ हिँड्नु पऱ्यो। यस्तै बाटोमा यो थिएन है, गाडीहरू हिँड्थ्यो पुरा, बाइकहरू हिँड्थे। माथि यस्तो छ, यो बाटोमा चाहिँ अलिक दौडेर जानुपर्ने हुन्छ, माथि एउटा ढुङ्गाहरू आइरहन्छ होइन बाटै। यो सबै चाहिँ यो पानी है, यो लगातार 6 दिनको पानीले चाहिँ यो अवस्था छ। यहाँको साइडमा चाहिँ भेरी छ है। ठिक छ, अब यस्तै हो, यतै जन्मियो, यतै हुर्कियो, यतै खाइयो। यो बासी माथिबाट अलिअलि ढुङ्गा लोटिरहेछ, अलिक केयर भएर हिँड्नुपर्छ। ओके गाइज, एक ठाउँ त यस्तो भएर रहेछ, अब हेरौँ अरू अरू बाटोहरू कस्तो रहेछ। अस्ति पनि हामी चाहिँ पानी पर्दै चाहिँ ढुङ्गा लोड्दै राति पुग्यो, हेर्दै जाऊँ अब कहाँसम्म पुगिन्छ, नपुगे पनि यात्रा त्यहाँको हामी चाहिँ जानकारी गराउँछौँ। हामी भन्नाले म ल ठिक छ। ऊ त्यहाँ चाहिँ दुई चारजना गएको देख्छु है, अब त्यहाँ जाऊँ न, साथीहरू भेटियो भने चाहिँ रमाइलो गर्दै रहिलो हान्दै गइन्छ होइन। म चाहिँ डोल्पा, फेरि पनि भन्छु, डोल्पा सदरमुकामबाट हिँडिरहेको छु। सदरमुकामलाई धेरै छोडेर चाहिँ म केही 1 किलोमिटर जति यता आइसकेको छु। ल गाइज, हेर्दै गर्नु होला है त। सो सो गाइज, म चाहिँ अहिले दुनै छोडेर धुपीचौर भन्ने ठाउँ चाहिँ हिँड्दैछु। यस पछाडि चाहिँ एउटा सुलीघाट, राष्ट्रिय निकुञ्ज सुलीघाट चाहिँ आउँछ, त्यसको लागि प्रतीक्षामा बस्नुहोला। यहाँ अगाडि केही दाजुहरू हिँड्दै हुनुहुन्छ, एउटा चाहिँ खैरे जस्तै खैरे जस्तै छन्, खैरे मुला साग जस्तै। अनि यसो न म चाहिँ हिँड्दैछु, प्रतीक्षा गर्नुहोला। ऊ त्यो रातो घर जस्तो टिनालोको घर छ, त्यहाँ परि गएपछि चाहिँ सोलीघाट जुन हाम्रो सेफुक्सुन्द जाने बाटो त्यहाँ पुग्छु। त्यहाँ पछाडि पनि हामी जानुपर्ने ठाउँ गाउँ धेरै छ, सो म देखाउँदै गर्छु है त। फाइनली गाइज, म अब चाहिँ कहाँ पुगेँ अरे भान्जी? सोलीघाट। ऊ त्यहाँ सोलीघाट हो। त्यो चाहिँ हाम्रो चाहिँ लगभग दुनैबाट चाहिँ 3-4 किलोमिटर यतैबाट फोक्सुन्द जाने मान्छेहरू चाहिँ त्योबाट माथितिर छिर्छन् होइन। म त्यहाँ गएर देखाउँछु। बाटोमा हिँड्दै हिँड्दै भान्जी भेटिनु भएको छ। भान्जीले चाहिँ स्याउ ल्याएको छु अरे, दिदी हुनुहुन्छ खै, स्याउ ल्याउनु भएको छ है। यो चाहिँ किले डोल्पाको स्याउ है, यसो डोल्पा आउनुभयो भने खान सक्नुहुन्छ। सो गाइज thank you भान्जीलाई, राम्रोसँग जानु, ह्याप्पी पऱ्यो हो। अब म चाहिँ घरतिर लागेँ, तिहारतिर यसो ऊ भने चाहिँ गरौँला है ल बाई। ल अब चाहिँ म सोलीघाट जाँदैछु। सोलीघाटको चाहिँ त्यहाँ के के छ त्यहाँबाट चाहिँ बाटोहरू देखाउँछु। दुईवटा भान्जीले चाहिँ स्याउ दिएछ, स्याउ दिएछन्, खाँदै जाने हो होइन। ऊ त्यहाँ भान्जी चाहिँ मजाले हिँडिरहेछन्। सो गाइज वेट गर्नु होला, सोलीघाट गएर म सोलीघाटको सब देखाउँछु है त, त्यहाँको भ्युज सब देखाउँछु है। हेलो गाइज, म फाइनल्ली चाहिँ भान्जी भेट्यो होइन, स्याउ खाइरहेको छु होइन। स्याउ खाँदै एकदम चाहिँ मजा लिँदै म चाहिँ अहिले सोलीघाट पुगिसकेँ। दुईबाट आएको है। यताको भेरी चाहिँ ठ्याक्कै उहाँबाट आउँछ, त्यो जुन कलर नै फरक छ, यताको कालो आइरहेछ, उताको चाहिँ अलि रातो माटो बगाएर ल्याएछ। त्यो पानी चाहिँ हाम्रो सेफुक्सुन्दोबाट आउँछ, सिधै सेफुक्सुन्दोबाट आउँछ, यताउता अरू ठाउँबाट नै आउँछ, तर चाहिँ विशेष चाहिँ सेफुक्सुन्दोबाट आउने पानी हो। एकदम सफा पानी हो। आज चाहिँ बर्खाको याममा चाहिँ लगातार 6-7 दिन पानीको कारणले चाहिँ अलि माटो साटो गएको बगाएर ल्याएछ है। त्यसरी चाहिँ हाम्रो यहाँबाट सेफुक्सुन्दो राष्ट्रिय निकुञ्ज चट्टै होइन माथि जाने बाटो छ, फोक्सुन्दो जाने बाटो छ। तलबाट कोही घुम्न टुरमा आउँदै हुनुहुन्छ भने चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ पुल देखाउँछु, यहाँको बाइक पार्किङहरू राख्ने ठाउँ कहाँ छ त्यो पनि देखाउँछु है। तपाईँहरूले चाहिँ सबभन्दा चाहिँ माया गर्नु पऱ्यो क्या, त्यो हो क्या चाहिएको, माया गर्नु पऱ्यो होइन। स्याउ खाँदैछु, तपाईँलाई खुब खान मन लाग्यो होला, तर केही छैन, आएपछि पक्कै खान पाउनु सक्नुहुन्छ। म अब यो सैनिक इलाका छ यहाँ, तिनीहरू चाहिँ सैनिक इलाका लेख्न सक्नु, उता त्यो चाहिँ सैनिक इलाकाको त्यो गोष्ठी बस्ने क्या, त्यो ड्युटी, त्यहाँ चाहिँ गएर चाहिँ देखाउँछु। सो गाइस एकचोटि प्रतीक्षा गरेर बस्नु होला, म स्याउ पनि खान्छु है। ल फाइनल्ली यो सोलीघाट है। ए यो सिधै माथि जाने चाहिँ सेफुक्सुन्दो जाने बाटो हो, यहाँबाट ठाडो बाटो लाग्छ, यता दुनै जान्छ भने चाहिँ यता चाहिँ सेफुक्सुन्दो जाने बाटो। र हाम्रो टुरमा अहिले पनि धेरै आउनु भएको रहेछ, हाम्रो तल काठमाडौँ, पोखरा, नेपालगञ्जतिरबाट, सुर्खेतबाट आउनुहुन्छ है। पार्किङ गर्ने चाहिँ यस्तो छ है, यहाँ आफै मिलाएर पार्किङ गरेर राख्नुपर्छ। पार्किङ एरिया पुरै पनि अलिकति छ। यता हाम्रो आर्मी सरहरू चाहिँ ड्युटी बस्नु भएको छ। त्यहाँ यो झुलुङ्गे पुल देख्न सक्नुहुन्छ, त्यो झुलुङ्गे पुलबाट नै तरेर हामी चाहिँ यता दुनै जाने बाटो छोडेर झुलुङ्गे पुल माथिबाट चाहिँ भित्र चाहिँ फोक्सुङ जानुपर्छ। अब देखाउँछु, उता पनि गएर देखाउँछु। हाम्रो सरहरू हुनुहुन्छ है, सरहरूलाई चाहिँ नदेखाऊँ अहिले चाहिँ गाह्रो होला। ठ्याक्कै यही हो, विभिन्न प्रकारको यहाँ राष्ट्रिय निकुञ्जहरूको चाहिँ जनावरहरू, त्यस पछाडि लिएर तपाईँको चाहिँ विभिन्न प्रकारका यहाँ चाहिँ स्वयम्बोर्डहरू छ। यो स्वयम्बोर्डहरूबाट सट्टै हामी चाहिँ आउँदाखेरि चाहिँ तलबाट काठमाडौँ, पोखरा, नेपालगञ्जबाट आउँदाखेरि चाहिँ यहीबाट आइन्छ। यहीबाट आएर चाहिँ बाइकहरू यतैतिर उता पार्किङ देखाएँ हजुरहरूलाई, त्यो पार्किङमा राखेर चाहिँ हाम्रो सरहरू त्यहाँ बस्नु भएको छ है। चट्टै यही बाटोबाट सिटी चढेर चट्टै गएर चाहिँ त्यहाँ पुल तरेर चाहिँ यहाँबाट तपाईँ चाहिँ सेफुक्सुन्दो घुम्नको लागि यहाँबाट जान सक्नुहुन्छ है गाइज। ल thank you so much होइन, हेर्नुभयो। अब चाहिँ यहाँभन्दा उता देखाउनु पर्ने रमाइलो चिज ठाउँहरू धेरै छ। यहाँ ढुङ्गाहरू खसेको छ, माथिबाट ढुङ्गाहरू खस्नु पनि सक्छ, त्यही कारणले चाहिँ अलिकति फास्ट हिँड्नु पनि पर्छ र माथितिर हेर्नुपर्छ है। म अब योभन्दा पछाडिको स्टेप चाहिँ रूपघाट भन्ने ठाउँ आउँदैछ, त्यहाँ पनि एउटा खोला छ, त्यहाँको बारेमा पनि म देखाउँछु। ल एकछिन वेट गर्नु होला है त।
माथिबाट ढुङ्गा आइरहेछ। सो गाइज हेर्दै गर्नु होला है त। सो गाइज दिदीले के देख्नु भएको रहेछ, मजाले दौड्नु भयो होइन, के रहेछ म देखाउँछु है। के सर्प हो दिदी? कहाँ गयो, कहाँ छ सर्प? सर्प देखेर तपाईँ उ भयो तर्सिनु भयो, ठुलो छ। हाम्रो दिदीले चाहिँ बाटोमा सर्प देख्नु भएको छ। दिदीले पुरा दौड्नु भएको थियो, म त ढुङ्गा ढुङ्गा आयो कि भनेर चाहिँ। कहाँ जाने दिदी? कहाँ दाबु हो तपाईँको घर? जाऊँ, चुँ हो मेरो है। हाम्रो दिदीले बाटोमा चाहिँ सर्प देख्नु भएको रहेछ। मलाई चाहिँ हेर्दाखेरि चाहिँ दिदी चाहिँ म त दौडेर जानु, माथि ढुङ्गा आयो कि भनेको। खासै अलिअलि ढुङ्गा आउने जस्तो बाटो त छैन, तर चाहिँ अब म रुपगाड केही मिनटमा रुपगाड पुग्छु। रुपगाडको हेरौँला। हाम्रो दिदी र म चाहिँ अब सँगै यात्रा हुन्छ नि दिदी। दुनियाँबाट आउनुभयो, बाटो एकदम कडा छ है। अब दिदी भाइ हामी चाहिँ एउटै ठाउँका हौँ, सँगै जाने हुन्छ। ल वाच गर्दै गर्नु होला है त। फाइनली त धेरै छन् होइन, अझ जानुपर्ने। म चाहिँ अहिले सुलीगाडबाट, दुनैबाट सुलीगाड हुँदै धुपीचौर हुँदै सुलीगाड हुँदै चाहिँ म चाहिँ रूपगाड भन्ने खोलामा पुगेँ। त्यो रूपगाड खोला यो चाहिँ माछपाल गाविसबाट आउँछ डोल्पाको, र यताको चाहिँ दुनियाँबाट आउने ठुलो भेरी भइसक्यो। तर यो खोला पनि हिउँदैमा अति नै सानो हुन्छ, तर्न सकिन्छ। अहिले चाहिँ एकदम ठुलो छ। यहाँतिरको पुलहरू चाहिँ धेरै लिइसक्यो, यसले चाहिँ वर्ष वर्ष लग्थ्यो, अहिले लगेको छैन। र सबभन्दा पुरानो पुल भनेको त्यो हो। हामी चाहिँ पहिला त्यो पुल तर्थ्यौँ भने अहिले चाहिँ यो युज भइरहेको छ, यो गाडी पनि आउँछ। यस्तो बाटोमा चाहिँ हामीले गाडी हाल्नुपर्ने हुन्छ, जिपहरू है। अनि चाहिँ यो चाहिँ नयाँ सिमेन्ट प्लास्टर बेली ब्रिज जस्तै पुल चाहिँ हाल्न लागेको छ, गाडीको लागि पनि र मान्छेको लागि पनि। अब केही महिना केही दिनमा चाहिँ निर्माण हुन्छ होला। यो र त्यो चाहिँ स्टेसन है, पुल बन्दैछ। म चाहिँ यो खोला ठुलै छ, खोला ठुलै छ। यो खोला चाहिँ बौलायो भने बौलाउनु भन्दा ठुलो आउँछ है, बर्खामा चाहिँ एकदम ठुलो आउँछ। अहिले पनि चाहिँ ठुलै छ। यो घोडा खच्चर होइन, हाम्रो डोल्पातिरको चाहिँ यातायात ढुवानी सामानहरू बोक्नुको लागि चाहिँ खच्चरहरू चाहिँ पाल्ने गर्छन्। म चाहिँ सुलीगाडको यो खोला क्रस गरेर चाहिँ म यता सुलीगाडको यताको होटेलहरूतिर चाहिँ हिँड्दैछु। हेर्नु होला है, मन पराइदिनु होला। सुरु सुरु हो, नयाँ नयाँ भिडियोहरू बनाउँदैछु, पसलहरू है, नयाँ नयाँ भिडियोहरू बनाउँदैछु, भर्खरै स्टार्ट गर्दैछु। साथ सपोर्ट दिनु होला। हजुरहरूको माया एकदम खाँचो छ मायाको है। म त डोल्पाली हो, भ्लग त फेरि खतरा आउँछ। भ्यू हेर, भ्यू जनौ भ्यू हेर के। होटेलहरू बाटोमा चाहिँ खाजा खाने स्टेसनहरू चाहिँ यस्तै हुन्छ है। अब यहाँबाट चाहिँ म यो रूपगाड भयो होइन, यहाँबाट अब कालागौडा भन्ने ठाउँ चाहिँ जान्छु। कालागौडा हिँड्नुको लागि अझ आधी घन्टाभन्दा बढी हिँड्नुपर्छ होला, किनकि म हिँड्न सक्दिनँ। हिँड्नको लागि त आधी घन्टा नै हो, अलि बढिरहेको छ टाइम। त्यही पनि मेन स्टेसनहरू चाहिँ लोकेसनहरू दिइरहेको छु म, दुनैबाट काहीँ पनि नछोडाएर स्टेप स्टेपको लोकेसनहरू दिँदै गर्छु। हजुरहरूले चाहिँ डोल्पामा चाहिँ बाटो भुल्नुभयो भने, बिर्सिनु भयो भने चाहिँ तपाईँ चाहिँ यहाँबाट काहीँ नछोडेर चाहिँ तपाईँ त्रिपुरा सुन्दरी नगरपालिका पुग्नुहुन्छ। त्रिपुरा सुन्दरी नगरपालिका पुगेपछि मेन रोड छ, हुन त यो पनि मेन रोड हो दुनैको, हाम्रो चाहिँ सदरमुकामको, तर पनि चाहिँ भुल्न सकिन्छ होइन, बाटोहरू चाहिँ अब भन्न सकिँदैन नयाँ मान्छेलाई है। म चाहिँ अब रूपगाड यति हो क्रस गरेर म अब कालागौडातर्फ लम्किँदैछु दुनैबाट है त। हेर्दै गर्नु होला, म चाहिँ देखाउँदै जानेछु हजुरहरूलाई। अब म बोल्ने शैली कस्तो छ के छ त्यो त अब हजुरहरूले जज गर्नु होला, किनकि म चाहिँ अब सुरुवात हो है, अब सबै कुराहरू पर्फेक्ट चाहिँ छैन। पर्फेक्ट अब हजुरहरूको माया र एउटा चाहिँ हौसलाले चाहिँ म चाहिँ पक्कै पनि एउटा यो भ्लगरहरू सम्बन्धी चाहिँ हौसला चाहिँ पक्कै मिल्नेछ हजुरहरूको सहायताले है। ल ठ्याक्कै म चाहिँ रूपगाड एरिया क्रस गरेँ। म चाहिँ ऊ पारीको डाँडोबाट आएको, दुनै डाँडोको ठ्याक्कै तलबाट आएको। अब चाहिँ जाँदैछु जाँदैछु, गइन्छ बाटोमा जे नयाँ चिज देखिन्छ त्यो चाहिँ भिडियो बनाउन चाहिँ भुलिँदैन।
ओके गाइज, हेर्दै गर्नु होला, भिडियो लामो हुन्छ। म चाहिँ स्टेसनको चाहिँ भिडियोहरू म चाहिँ देखाउँछु, तपाईँहरूले चाहिँ मजाले हेर्नु होला बसेर सुतेर है त। म चाहिँ केही मिनटमा चाहिँ कालोगौडा भन्ने ठाउँ पुग्दैछु। त्यहाँ चाहिँ एक दुईवटा घर जस्तो देखिएछ, त्यहाँ चाहिँ कालोगौडा हो। म देखाउँछु हजुरलाई, जुम गरेर देखाउँछु। त्यहाँ चाहिँ कालोगौडा हो। यहाँबाट चाहिँ अलिकति 10-15 मिनट हिँड्नुपर्छ। र हाम्रो चाहिँ केही वर्ष अगाडि जीप दुर्घटना जुन डोल्पाको न्युज आइरहेको थियो, जीप दुर्घटना परेर चाहिँ 11 हो कि 12 जना मरेको है, ठ्याक्कै भएन। आउन चाहिँ म पनि यहाँ आएको थिएँ। जीप चाहिँ दुर्घटना भएर चाहिँ यसमा चाहिँ खसेको थियो। यहाँबाट चाहिँ यसमा खसेर 12 जनाले हो कि 11 जनाले चाहिँ म ठ्याक्कै उ भएन। आजभन्दा 3 वर्ष अगाडि हो कि 2 वर्ष 3 वर्ष अगाडि होला सायद यहाँ खसेको थियो। आधी भेरीमा गएको थियो मान्छे चाहिँ, सबैको लास पाइयो। एउटा चाहिँ मेरो गाउँको पनि पर्नु भएको थियो भतिजी है। म चाहिँ यहाँ सम्झिन चाहेँ, उहाँको लास चाहिँ पाउन चाहिँ धेरै टाइम लाग्यो, लगभग 1 हप्ता 10 दिन जति लाग्यो है। दुःखको कुरा, हाम्रो चाहिँ बाटो यस्तै छ है। र टावरको मेन एउटा चाहिँ टावरको कारणले हो, टावर नभएर पनि सम्पर्क भएन र केही मान्छेहरू बाँच्थ्यो होला, बचाउन सकिएन। त्यो कालोगौडा भन्ने ठाउँ यहाँबाट चाहिँ जम्मा 1 किलोमिटर छ। त्यहाँ चाहिँ पुलिस चौकी छ। फोन भइदिएको भए सायद यहाँको मान्छे गाडी दुर्घटना भएको देखेको मान्छेले सम्पर्क गरेर चाहिँ पुलिसहरू आएर चाहिँ केही मान्छेहरू बचाउन चाहिँ सफल हुन्थ्यो होला। सफल भएन, टावरको कारणले हो त्यो चाहिँ मेन होइन। अझ पनि डोल्पामा टावर त्यति राम्रोसँग चाहिँ छैन, घाम लाग्यो भने मात्रै चाहिँ टावर दिने गर्छ है। अलि सदरमुकाममा अलिकति अलिअलि काम गर्छ। केही डोल्पाका केही ठाउँहरू चाहिँ अझ पनि टावरबाट र बत्ती र विद्युतबाट चाहिँ अझ वञ्चितै छन्। यसको लागि चाहिँ सरकारको चाहिँ ध्यान आकर्षण होस् है। म डोल्पाबाट म निर्दोष कर्ण, त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 9बाट मैले चाहिँ हजुरलाई चाहिँ जानकारी गरेँ। यसको चाहिँ धेरै आवश्यक छ। अहिलेको युगमा चाहिँ इन्टरनेट र एउटा चाहिँ विद्युत नहुनु भनेको चाहिँ एउटा दुःखलाग्दो कुरा हो है। सो गाइज, यस्ता दुःखको कुराहरू चाहिँ छोडिदिउँ। त्यो कुरा चाहिँ सरकारले सोच्नुपर्ने हुन्छ। व्यवस्था डोल्पामा चाहिँ सरकारको व्यवस्थापनको चाहिँ धेरै कमजोर छ। त्यसैले म चाहिँ कालागौडा अब 10-5 मिनटमा पुग्छु। त्यस पछाडि त्यहाँ त्यो गाउँ चाहिँ डाँगीबारा हो, जुफाल है। आज जुफाल साथीहरू चाहिँ भाइहरू चाहिँ जुफाल आउँदैछु दाइ, जुफाल आउनु होला भनिरहेको थिएँ। अब चाहिँ सायद जुफाल जाँदैन होला, धेरै दिन दुनै बसियो। अब चाहिँ म अरू दुनै, धोपीचौड, त्यस पछाडि सुलीघाट, रूपघाट हुँदै चाहिँ म कालोगौडा भन्ने ठाउँ पुग्दैछु। लगभग चाहिँ म 2 घन्टा 1.5 घन्टा हिँडिसकेँ है। अझै हिँड्नुपर्ने चाहिँ 2 घन्टा 3 घन्टा अझै बाँकी छ मेरो गाउँ पुग्न है। त्यो गाउँ हेर्नुहोस्, यति रमाइलो छ। यो चाहिँ जुफाल है, जुफाल यो ठुलोबेरी नगरपालिका जुफाल हो। यो जुफालमा चाहिँ हाम्रो प्लेनको एयरपोर्ट पनि त्यतै छ है। रमाइलो छ ठाउँ, गाउँ पनि रमाइलो छ। फेरि एकचोटि म जुम गरेर हजुरलाई देखाउँछु, राम्रोसँग हेर्नु होला है। त्यति राम्रोसँग देखाएको छैन त्यो चाहिँ जुफाल है। सो गाइज, म चाहिँ कालागौडा पुग्दैछु। अब चाहिँ म केही क्षणमा चाहिँ कालागौडाको दृश्य देखाउन चाहन्छु, हेर्दै गर्नुहोस्, प्रतीक्षा गर्नु होला है त। सो गाइज, म चाहिँ यो कालागौडा भन्ने ठाउँ पुगेँ है। म चाहिँ आज दुनैबाट आइयो। अब चाहिँ यहाँबाट चाहिँ माथि बाटोबाट चाहिँ रोडै रोड जान्छु म। चाहिँ कालागौडाको यदि होटेलहरू हो, पहिला एकदम चलेको होटेलहरू हो। अहिले पनि सायद खुल्छ होला, मैले खुलेको अस्ति पनि देखेन। दसैँ मनाउन घर जानुभएको छ होला, पानीले गर्दा चाहिँ रोकिनु भएको छ होला सायद बाटोले है। म चाहिँ अब यो सर्टकट बाटो चाहिँ खासै तलबाट छ, यहाँ तलबाट छ होइन। म चाहिँ माथिबाट रोडै रोड जान्छु, यसो रोडै रोड। अब म यहाँबाट चाहिँ मतिपुर भन्ने ठाउँ जाँदैछु। मतिपुरको बाटोहरू अब त्यहाँको अवस्थामा देखाउँछु। हाम्रो चाहिँ यो चाहिँ कालागौडा भइसक्यो है। तल तल पनि घरहरू छ। कालागौडाको उता साइडमा चाहिँ एउटा पुलिस चौकी छ है। पुलिस चौकी पनि देख्न सक्नुहुन्छ। यसको घरको पछाडि ठ्याक्कै साइडमा हो। म चाहिँ पुलिस चौकी देखाएर के काम छ होइन, त्यस्ता पुलिसहरू भाँडमा जाओस्। हामी चाहिँ अहिले जे देखाउनु खोजिएको छ त्यो देखाइन्छ। ठिक छ। त्यो बाटो यो लास्टै अत्यास लाग्ने बाटो छ। म यो बाटो हिँड्दै गर्छु है त, म देखाउँछु। अब म कालोगौँडा पार गरेर अब म मतिपुर भन्ने ठाउँ चाहिँ जाँदैछु, प्रतीक्षा गर्नु होला है त। म चाहिँ फाइनल्ली बाटो बिर्सिएर है रोटै रोड आएँ, अलिकति बाटो त्यो चाहिँ तल जाने रहेछ, मतिपुर होइन। म चाहिँ अब कहाँबाट यो घरमा भेटिएँ। अब चाहिँ म चाहिँ दाइबाडा भन्ने ठाउँ जाँदैछु। अब बाटो बिर्सिएर यता आएँ, अब बाटो माथि पुगिन्छ होला। यो चाहिँ कसको घर रहेछ, थकी लागिरहेछ है। म एक्कासी दाइबाडा जानुपर्ने भयो, जाँदैछु। ओखर रहेछ डोल्पाको ओखर, यो खोर्सानी हाडे ओखर रहेछ है, दाँतेर हिँड्ने रहेछ, त्यसैले मैले खाइनँ, न त चोरी भट्काइजाने थिएँ। अಯ್या मजाक, के चोर्नु होइन, डोल्पाली हुन्, मागेपछि दिइहाल्छन्, तलतिरको जस्तो होइन। या ऊ त्यहाँको तल अगाडि तलबाट हिँड्दै आएँ म। अब बाटो पत्ता लगाउनै गाह्रो छ। यो मास है, मास उतातिर धानहरू छ, बाटो पत्ता लगाउँदैछु। सो दाइबाराको गाउँमा एकछिनमा देखाउँछु, हेर्नु होला है त गाइस। हेलो, म आएँ है, जुन आउनुपर्ने गाउँमा यो एउटा घर छ। डाइङबारा भनेको त्यो हो, यो गाउँ हो है। यो चाहिँ डाइङबारा जुफाल ठुलबे नगरपालिका वडा नम्बर कति हो ठ्याक्कै थाहा भएन। म चाहिँ अलिकति यतातिर कमै मात्रामा आएको छु। मेरो गाउँ चाहिँ यहाँबाट अलिकति 2-3 घन्टा हिँड्नुपर्छ है। यो गाउँ पुगेँ। यो तलको यो गाउँ चाहिँ डाइङबारा होइन, माथिको त्यो गाउँ चाहिँ ऊ त्यहाँसम्म चाहिँ जुफाल, अनि त्यो माथिको त्यहाँ चाहिँ एयरपोर्ट छ, एयरपोर्ट यहाँबाट देखिँदैन है। म चाहिँ अलिकति उता गएर चाहिँ त्यहाँको अवस्था डाइङबाराको जुन डाइङबारा गाउँ चाहिँ देखाउँछु अझ राम्रो क्लियरसँग। यो टाढा टाढो भएर अलिक क्याप गर्न सकेको छैन, हेर्दै गर्नु होला है। हेर्नुहोस् फाइनल्ली डाइङबाराको गाउँ यही हो है, यही हो। आज डाइङबारामै बसाइ हुन्छ कि के हुन्छ है, यही हो। यहाँ माथि त्यो ढिकामाथि चाहिँ जुफाल छ है। मेरो जाने बाटो चाहिँ ऊ त्यहाँ पहिरो जस्तो छ त, त्यहाँ रोड बाटो हो, म त्यही बाटो जाने हो। सो गाइस हेर्दै गर्नु होला है त। अब चाहिँ म भिडियो यहाँको भिडियो यहीँ अन्त्य गर्छु र भोलि चाहिँ त्रिपुराकोटसम्मको चाहिँ एउटा जतिखेर हिँड्छु त्यति बेला चाहिँ म बनाउँछु। ओके गाइज है, thank you, हेर्दै गर्नु होला है त। सो गाइज म चाहिँ मतिपुरबाट ऊ त्यहाँ चाहिँ मैले चाहिँ देखाउनु बिर्सेँ, हेपोरी चाहिँ भेत्ती भन्ने ठाउँ हो। म चाहिँ अब चाहिँ भेत्तीबाट चाहिँ सुपानीतर्फ जाँदैछु। अगाडि चाहिँ भाइहरू, अगाडि चाहिँ हाम्रो चाहिँ गाउँका चाहिँ दाजुहरू भेनाहरू हिँड्दै हुनुहुन्छ, दिदीहरू है। अब चाहिँ हामी यो बाटो चाहिँ सिधै म दुनै हुँदै तपाईँको चाहिँ नि धुपीचौर, सोलीघाट, रूपघाट, त्यसपछि लिएर मतिपुर हुँदै कालोगौँडा हुँदै चाहिँ म अहिले भेट्टी हुँदै अब चाहिँ म सुपानी जाँदैछु। त्यो सुपानी यता भेट्टी यताको बाटो, यो टुर जाने मान्छेहरू चाहिँ यहाँ गइरहेछ होइन। तलतिर खोला छ, ठुलो खोला हो। माथितिर मजाले हिँडिरहेछ, माथितिर पहिरो आउने सम्भावना धेरै छ। त्यहाँ गाउँ छ होइन, गाउँहरू आउँछन् जान्छन् बाटोमा। यसो गाइस हिँड्दैछु, भेट्टी यताको डाँडा पुगेछु। अब केही मिनटमा चाहिँ सुबानी पुगिन्छ। सुबानीबाट चाहिँ लगभग 5 मिनटमा चाहिँ त्रिपुरा सुन्दरी नगरपालिकामा पुगिन्छ। त्यसो म देखाउँछु, सो हेर्दै नै गर्नु होला। Thank you so much है। सो गाइज म चाहिँ अहिले दुनै छोडेर धुपीचौर भन्ने ठाउँ चाहिँ हिँड्दैछु। यस पछाडि चाहिँ एउटा सुलीघाट, राष्ट्रिय निकुञ्ज सुलीघाट चाहिँ आउँछ, त्यसको लागि प्रतीक्षामा बस्नु होला। यहाँ अगाडि केही दाजुहरू हिँड्दै हुनुहुन्छ, एउटा चाहिँ खैरे जस्तै खैरे जस्तै छन्, खैरे मुला साग जस्तै। अनि यसो न म चाहिँ हिँड्दैछु, प्रतीक्षा गर्नु होला। ऊ त्यो रातो घर जस्तो टिन हालेको घर छ, त्यहाँ परि गएपछि चाहिँ सोलीघाट जुन हाम्रो सेफोस्न जाने बाटो त्यहाँ पुग्छु। त्यहाँ पछाडि पनि हामी जानुपर्ने ठाउँ गाउँ धेरै छ, सो म देखाउँदै गर्छु है त। सो गाइज म चाहिँ मतिपुरबाट ऊ त्यहाँ चाहिँ मैले चाहिँ देखाउनु बिर्सेँ, हेपोरी चाहिँ भेत्ती भन्ने ठाउँ हो। म चाहिँ अब चाहिँ भेत्तीबाट चाहिँ सुपानीतर्फ जाँदैछु। अगाडि चाहिँ भाइहरू, अगाडि चाहिँ हाम्रो चाहिँ गाउँका चाहिँ दाजुहरू भेनाहरू हिँड्दै हुनुहुन्छ, दिदीहरू है। अब चाहिँ हामी यो बाटो चाहिँ सिधै म दुनै हुँदै तपाईँको चाहिँ नि धुप्पीचौर, सोलीघाट, रूपघाट, त्यसपछि लिएर मोतीपुर हुँदै कालागौडा हुँदै चाहिँ म अहिले भेट्टी हुँदै अब चाहिँ म सुपानी जाँदैछु। यो सुपानी यता भेट्टी यताको बाटो, यो टुर जाने मान्छेहरू चाहिँ यहाँ गइरहेछ होइन। तलतिर खोला छ, ठुलो खोला हो। माथितिर मजाले हिँडिरहेछ, माथितिर पहिरो आउने सम्भावना धेरै छ। त्यहाँ गाउँ छ होइन, गाउँहरू आउँछन् जान्छन् बाटोमा। यसो गाइस हिँड्दैछु, भेट्टी यताको डाँडा पुगेछौँ। अब केही मिनटमा चाहिँ सुबानी पुगिन्छ। सुबानीबाट चाहिँ लगभग 5 मिनटमा चाहिँ त्रिपुरा सुन्दरी नगरपालिकामा पुगिन्छ। त्यसो म देखाउँछु, सो हेर्दै नै गर्नु होला। Thank you so much है। यो चाहिँ जुम गरेर डाँडाबाट होइन। अब चाहिँ केही मिनटमा हामी चाहिँ सुबानी भन्ने ठाउँ पुग्छौँ। ऊ त्यहाँ देखेको ठाउँ चाहिँ त्रिपुरा नगरपालिका है, त्यो चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका। यता हाम्रो चाहिँ टुरिस्ट यिनीहरू चाहिँ माथितिर सेफुसुङतिर घुम्ने हाम्रो चाहिँ ट्राभलरहरू हुनुहुन्छ। अनि यता मेरो दुईवटा भाइहरू हुनुहुन्छ। के छ भाइहरू?
एकदम ओके छ।
ओके छ नि होइन? हामी चाहिँ अब त्रिपुरा सुन्दरी नगरपालिकातिर जाँदैछु। सो हामी चाहिँ अब सुपानीबाट केही मिनटमा चाहिँ हामी त्यहाँ पुग्छौँ। हाम्रो दाजुभाइ चाहिँ सेफुसुङको लागि आउनुभयो होला पक्कै होइन, हेर्दै गर्नु होला। अलिकति चाहिँ धेरै लामो भिडियो चाहिँ नबनाऊ है त। फाइनल्ली गाइज हामीहरू चाहिँ अब कुनै हुँदै अब कालागौडा यताउता कहाँ कहाँ सोलीघाट हुँदै हामीहरू चाहिँ आइसकेको छु। आज चाहिँ हाँसहरू आएर रहेछन् यार, उता गाइज ऊ त्यहाँ हाँसहरू आएर रहेछन्। यस्तो घाम लागेर छोप्न जाने, छोप्न ए
तिनीहरू छोप्नु मिल्ने, छोप्न जाऊ, छोप्न।
हामीहरू चाहिँ त्रिपुरा सुन्दर नगरपालिका
अँ हुन् त, हाँस हुन्, हाँस हुन्। अँ
जाने हो, जाने हो, जाने हो गाइज, रमाइलो भन्ने कुरा झन् झर्छन् होइन।
ल धान्ती मैदान के धान्ती नि मैदान
उता देखाउन त्रिपुराकोट, ऊ त्यहाँ त्रिपुराकोट सुन्दरी तल चाहिँ नगरपालिका हो, त्यो माथि चाहिँ मन्दिर हो।
त्रिपुराकोट मन्दिरमा सुनको गजुर। यहाँ हो होइन त्रिपुराकोट,
मन्दिरलाई ढोकाउनुपर्छ तपाईँहरूले पनि, त्यहाँबाट चाहिँ ढोकाउनु होला।
ए हो त्रिपुराकोट होइन।
हामी चाहिँ अब त्यो ठाउँ पुग्दैछौँ। त्यो ठाउँबाट हाम्रो चाहिँ घर स्टार्ट हुन्छ, घर जाँदैछु।
तल्ली त्रिपुरा सुन्दरी नगरपालिकाको तल्ली भ्याली हो यो।
भ्याली हो, बजार हो, कमजोर छैन। टिन्का पाटा के पनि त्यहाँ गए बबाल बजार छ होइन, सबै चिज पाउँछ। ओके गाइस, हेर्दै गर्नु हाँस आयो, हाँस। सो गाइस हेर्दै गर्नु होला है त। फाइनली गाइस हामी त्रिपुराकोट पुग्यौँ, मुस्ताङ गाडीहरू होइन। त्यस पछाडि ल्याएर यिनी चाहिँ ट्र्याक्टरहरू हुन्, सबै ट्र्याक्टरहरू यिनीहरू। माथि हिउँहरू छ होइन, चट्टै लगाएर त्यहाँ चाहिँ हिउँ आएर चाहिँ खतरा मैले चाहिँ अलिक गाह्रो लागेको छ कि। हामी यही बाटो हिँडेर आएको है, यही बाटो हिँडेर आइयो। हामी त्रिपुराकोट सुन्दरी नगरपालिका पुग्यौँ। यहाँबाट सोलीघाट जान चाहिँ समथिङ 3 घन्टा लाग्छ, त हामीले चाहिँ 3 घन्टा लागेनौँ होइन। अब हामी यसो बजारमा छिरौँ कस्तो रहेछ के रहेछ है। यहाँबाट चाहिँ हामी आजको गन्तव्य चाहिँ मेरो चाहिँ त्रिपुरा सुन्दरी वडा नम्बर 9 हो, चुगाउँ होइन। अनि यो पनि जान्छु, सबको उज्यालो भयो भने देखाउँछु, नत्र भने यहीँ स्टप गर्न चाहन्छु। हेर्दै गर्नु होला है त। बजार फाइनली पिच भएको छ। यता यता टिनाको रेट्टाका घर छन्। बजार त्रिपुराकोट बजार हो है, नगरपालिकाको बजार होइन। महिला
त्रिपुराकोट मन्दिरमा सुनको गजुर होइन।
दुःख गर्नुपर्छ। यहाँ पनि ल्यान्टरवाला पिलरवाला घरहरू बन्दैछ। फाइनली बजार आइहाल्यो। बजार महिला के छ?
एकदम ओके छ।
फाइनली हामी बजार पुग्यो। हिजोको बसाइ कता भयो? ठिक छ, धन्यवाद होइन। त्यसको लागि सरी,